ड्वेल सिटिजन पनि होइन नि। अनि कसैको ड्वेल सिटिजन हो भने चाहिँ उसले कुरा राइट गर्यो है। हामी काँडे तारबाट पनि छिरेको होइन नि त, हामी भारतमा चाहिँ हामी जमिनसँग आएको कुरा हो नि। अनि हामी काँडे तारबाट छिरेको भए चाहिँ हाम्रोमा जिउमा दाग हुन्थ्यो नि। उसको कुनै पनि क्षेत्रबाट आएर आज कुनै पनि ड्वेल सिटिजन छ भने उसकोमा त्यो भोइस, त्यो शब्द चाहिँ उसले गर्नु चाहिँ उसको लागि चाहिँ फाइदामन्द हो नि। किनभने भुटानको शरणार्थी 3 लाख शरणार्थी आज बेघर भए, यो त एउटा कन्ट्रीमा थिए। तर यस्तै प्रकारको भारत देशमा भएको मणिपुर होस्, आसाम होस्, मेघालय होस्, त्रिपुरा होस्, अन्त जग्गामा उहाँको भोटर आइडीदेखि लिएर रासन कार्डदेखि लिएर अन्य विषयहरू हुँदा हुँदा उनीहरूको आफ्नो जग्गा जमिन, उहाँहरूको आफ्नो एउटा क्षेत्रफलमा रहेको सम्पूर्ण विवरण हुँदा हुँदा पनि भारतको त्यो क्षेत्रहरूबाट आज खेदौडी लागेका हुन् त। अहिले पनि त्यो खेदौडी लागेको यो सैनिकपुरी एरियामा लक्षणामै छ नि त, प्रमाण छ नि त कि उनीहरूकोमा भोटर कार्ड थिएन होला, उनीहरूकोमा आधार कार्ड थिएन होला, उनीहरूकोमा रासन कार्ड थिएन होला। किन चाहिँ भाग्नु पर्यो, किन चाहिँ आउनु पर्यो यसरी? र यो भोटर कार्ड, रासन कार्ड र यो एउटा आइडीहरूलाई लिएर चाहिँ आज हाम्रोमा यो छ त भनेर आज कुरा गर्दा हुँदैन। आज आतङ्कवादी देशद्रोहीले इन्डियामा पसेर आधार कार्ड र भोटर कार्ड गरेर दिल्लीमा, बम्बईमा कहाँ बम ब्लास्ट गर्छ त्यो आधार कार्ड लिएर, भन्नुहोस् त। भनेपछि आज हामी त्यो आधार कार्डमा नै डिपेन्ड गर्नु, हाम्रो आइडेन्टिटी क्राइसिस त्यो आधार कार्ड र भोटर आइडीले मात्रै आज फुलफिल गर्छ भनेर राजनीति गर्नु उचित होइन नि। जसले पनि भने, जसले पनि आज यो कुरा गर्दैछन् है,
उहाँको त अहिले रेजिग्नेसनको पनि कुरा उठ्दैछ, जुन प्रकारले एउटा गोर्खा समाजलाई एउटा घातक भइरहेको छ यो जुन चाहिँ स्टेटमेन्टले। अहिले उहाँको रेजिग्नेसनको विषयमा पनि कुराहरू उठिरहेको छ, तर पनि अगर रेजिग्नेसनको विषय छैन भने, दिनु सक्दैन भने उहाँले आफ्नो वक्तव्यलाई फिर्ता लिने, यसमा के तपाईँको राय छ?
होइन। हेर्नुहोस्, अब उहाँको सोचाइ र पोलिटिकल ज्ञान त्यति मात्र होला, अघि त्यति मात्र होला, उहाँले भन्यो त्यो भन्यो होला, तर भनेको कुरा पछाडि देशको असर पर्छ नि, पछाडि असर पर्छ। र हाम्रो त ड्वेल सिटिजन पनि होइन नि। अनि कसैको ड्वेल सिटिजन हो भने चाहिँ उसले कुरा राइट गर्यो है। हामी काँडे तारबाट पनि छिरेको होइन नि त, हामी भारतमा चाहिँ हामी जमिनसँग आएको कुरा हो नि। अनि हामी काँडे तारबाट छिरेको भए चाहिँ हाम्रोमा जिउमा दाग हुन्थ्यो नि। उसको कुनै पनि क्षेत्रबाट आएर आज कुनै पनि ड्वेल सिटिजन छ भने उसकोमा त्यो भोइस, त्यो शब्द चाहिँ उसले गर्नु चाहिँ उसको लागि चाहिँ फाइदामन्द हो नि। किनभने ऊ त यहाँ भएन भने त्यहाँ जान्छु, त्यहाँ भने यहाँ आउँछु भन्ने। तर हामी त यहाँबाट कहाँ जाने, हामी यहाँबाट कहाँ जाने? हामी जानै सक्दैनौँ नि त। भारत देशको नागरिक हौँ, हामी जमिनसँग आएको हौँ। हाम्रो बाजे बोजू पुस्ताले आज जुन प्रकारले आज यहाँको चिया बोटलाई आज पसिना खुन बगाएर रोपेका प्रमाणहरू छ सौ सौ साल अगाडिदेखिको। आज यो चिजहरू आज हाम्रोमा लक्षणमै छ नि त। अनि त्यो चिजलाई चाहिँ आज आएर हामीलाई हिजो अस्ति 47 सालमा आज भारत स्वतन्त्र भए पश्चातको राजनीतिकले आज जुन एउटा हामीलाई एट्याक गर्दैछ नि, त्यो चाहिँ नसुहाउने हो, नसुहाउने हो। अनि त्यो राजनीतिक एट्याक गर्ने जुन चाहिँ एउटा मैले भने नि अब त्यो एउटा राहले, सिँगाने, जुठे हुन्छ नि, यस्तोहरूले चाहिँ यस्तो भन्नु चाहिँ जरुरी छ। यस्तो भन्नु चाहिँ किनभने नत्र भने चाहिँ उसले खाना खानु पाउँदैन नि त, उसले राजनीति गर्नु पाउँदैन। हामीलाई त हेर्नुहोस्, राजनीति गर्दाखेरि ओपन हार्ट लिएर गर्छौँ हामी, ओपन दृश्य गरेर गर्छौँ, हामीलाई कसैको लुकाइ छुपाइ छैन, बुझ्यो नि? किन हामी जातिप्रतिको माया छ। यसै कारणले गर्दाखेरि आज एउटा रासन कार्ड र भोटर आइडीले चाहिँ आज हाम्रो समस्याको समाधान हुँदैन है। हाम्रो एकदमै एकदमै भारत देशले हाम्रो न्याय दिनपर्छ, एकदमै भारत देशले हाम्रो न्याय दिनपर्छ।
भने चाहिँ प्रुफ भएको जस्तो लाग्छ तपाईँलाई?
आज सिक्किम जस्तो स्टेटलाई आज यो हालत गर्दैछ भने भोलिको दिनमा हामी के हुन्छौँ? आज हामी त एक हुनुपर्छ सबै, चाहे अपोजिसन पार्टी होस्, चाहे सरकारमा भएका पार्टीहरू जो पनि छौँ, हामी एक भएर काम गर्नुपर्छ। एक भएर काम गरेनौँ भने भोलिको दिनमा भुइँको धुलो जस्तो हामी उडाउँदै हिँड्छौँ, भुइँको धुलो जस्तो हो। अनि हामी राजनीतिक नेता भइसकेपछि, हामी अभिभावक भइसकेपछि, हामी गार्जियन भइसके, हामी सम्पूर्ण यो क्षेत्रमा बसेका सबै भोलाभाला सिधा सादा सबलाई लिएर काम गर्नुपर्छ, बुझ्यो नि? व्यक्तिगत स्वार्थको निम्ति कहिले पनि काम गर्नु हुँदैन भन्ने मेरो अडान छ। यसै कारणले गर्दा सिक्किम पनि भोलिको दिनमा अझै पनि भन्छु म, अब यो चिजहरूमा सबै मिलेर अगाडि एउटा मञ्चमा रेडी गरेर भारत सरकारलाई एउटा चुनौतीपूर्ण प्रकारले एउटा आवाज बुलन्द गरेन, एउटा सिक्किमको एउटा आइडेन्टिटी जुन चाहिँ छन्, सिक्किमको जुन एउटा हिजोको इतिहास छन्, त्यो इतिहासलाई खोजेर निकाल्नु सकेनन् भने भोलिको दिनमा फेरि सिक्किम पनि बिस्तारैसँगले अरूको हातमा जान्छन्। त्यति बेला हामीलाई बाँच्नु गाह्रो पर्छ। फेरि भुटानको शरणार्थी जस्तै मेचीको बगरमा गिटी कुट्नुपर्छ। त्यो अवस्था पनि हाम्रो लागि गाह्रो पर्छ।